दर्शक श्रोताबिनहरू, यहाँले देखिरहनु भएको दृश्य देखिरहनु भएको छ, उहाँको नाम हो चिरञ्जीवी घिमिरे। उहाँ कलाकार पनि हुनुहुन्छ र अहिले बाख्रा पालन व्यवसाय पनि गरिरहनु भएको छ। आज राइजेट अफिसलमा यसै क्रममा पूर्व कलाकार तथा अहिले बाख्रा पालन गरिरहनुभएका चिरञ्जीवी घिमिरे, जुन उहाँलाई दाजु भनेर सम्बोधन गर्छु, उहाँसँग गरेको भिडियो यहाँहरूको माझमा। नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँहरूले राइजेट अफिसियल हेरिरहनु भएको छ। दर्शक श्रोताबिनहरू, मैले योभन्दा अगाडि क्लिप्स यहाँलाई देखाइसकेको छु। हाम्रो अगाडि हुनुहुन्छ पूर्व कलाकार तथा अहिले बाख्रा व्यवसायी हुनुहुन्छ चिरञ्जीवी घिमिरे दाजु हुनुहुन्छ। चिरञ्जीवी दाजु, यहाँलाई राइजेट अफिसियलमा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत।
नमस्कार।
सन्चै हुन्छ?
हजुर, सन्चै छु।
यो हजुरको बाख्राहरू त धेरै भइसकेछ होइन? कतिवटा छ अहिले बाख्रा हजुरको?
बाख्रा अहिले अस्ति 24वटा थियो, अहिले कति 19-20वटा छन्।
19-20वटा छ।
त्यो खसी चारा बेच्यो, अनि 19-20वटा।
ए तपाईँको योभन्दा अघिल्लो भिडियो होइन, मैले जुन त्यो पछि तपाईँभन्दा अलिक उतापट्टि रहेको त्यो जुन बयरको बोका भनेर चाहिँ हामीले भिडियो बनाएर हालेको थियो होइन, धेरैभन्दा धेरै दर्शक श्रोताबिनहरूले चाहिँ देश विदेशबाट हेरेर मन पराइदिनु भएको छ होइन। र त्यो भिडियोमा तपाईँले भन्नुभएको छ बाख्रा पालन व्यवसाय गर्न जान्यो भने राम्रो हुन्छ भनेर एउटा सन्देशमूलक पनि दिनुभएको छ होइन। र अस्तिको भिडियोमा जुन योभन्दा अघिल्लो 3-4 महिना अगाडिको भिडियोमा तपाईँले भन्नुभएको कुराहरू र दर्शक श्रोताले माया गरेर राइजेट अफिसियलबाट आएको भिडियोमा चाहिँ जुन कलाकार तथा व्यवसायी हुनुहुँदो रहेछ चिरञ्जीवी घिमिरे भन्ने उहाँहरूलाई थाहा भइसकेको छ, केही कलाकारलाई थाहा भई केही दर्शकहरूलाई थाहा भइसकेको छ भने अझै पनि बाँकी थाहा नपाउनु भएको कलाकारहरूलाई चिरञ्जीवी घिमिरे चाहिँ एउटा बाख्रा व्यवसाय, बाख्रा पालन गर्ने एउटा चाहिँ व्यवसाय अथवा चाहिँ कलाकार हो भनेर कसरी भन्नुहुन्छ, भनिदिनु नि एकचोटि सबैजनालाई।
अब म व्यवसाय त पहिलेदेखि नै अब किसान हो होइन।
अँ
पहिलेदेखि नै सुरुदेखि नै हाम्रो बाउको पालादेखि बाजेको पालादेखि हामी किसानै। बुवा त अब पुरोहित काम पनि गर्नुहुन्थ्यो, बाजेहरू पनि गर्नुहुन्थ्यो अरे।
अँ
अब म चाहिँ पुरोहित कामपट्टि छैन होइन, म चाहिँ किसानै हो पहिलेदेखि नै।
अँ हजुर।
अनि त्यो कारणले गर्दा कलाकार पनि अब एक दुईवटा सिरियलमा खेलियो क्यारे।
अँ
अनि अहिले चाहिँ किसानै हो। अब यसो व्यवसाय गरिरहेको छु। अब अलिकति ठाउँ पाइरहेको छुइनँ, ठाउँ अलिकति भयो भने अलिकति ऋणपान गरेर पनि एउटा राम्रो व्यवस्थित खोर बनाएर अनि पाल्ने योजना छ। अब ठाउँ खोजी गरिरहेको छु।
अँ तपाईँको विचारमा चाहिँ अब अझ योभन्दा राम्रो ठाउँ पायो भने अलिक राम्रै तरिकाले बाख्रा व्यवसाय गर्छु भन्ने तपाईँको कुरा।
हजुर,
जुन योभन्दा अघिल्लो समयको भिडियोमा तपाईँले भन्नुभएको थियो राम्रो किसिमले चाहिँ बाख्रा पालन गरौँ भने बाख्राबाट राम्रो व्यवसाय हुन्छ बा राम्रो एउटा चाहिँ इन्कम हुन्छ भनेर पनि भन्नुभएको थियो होइन। र अहिले तपाईँको धेरैभन्दा धेरै अब खसी बोकाहरू पनि तपाईँले बिक्री वितरण गरिरहनु भएको छ यहाँबाट होइन। र अहिले पनि जुन तपाईँसँग कतिको फाइदा भइरहेको छ, कस्तो हुँदो रहेछ, यो विषयमा जानकारी गराइदिनु न।
अब फाइदा भने त्यस्तै हो, वर्षमा अब कुनै एउटा पाउँछन्, कसैले दुईवटा पाउँछन्, अब कुनै तिनवटा पनि पाउन नपाउनु लागेको छैन कुनै।
अह अह
त्यो पाठाहरू हुर्काएर राम्रोसँग बेच्न सक्यो भने त्यही हो। अब वर्षमा एउटाबाट अब 20-25 हजार रुपियाँ एउटा खसीबाट आउँछ।
20-25 हजार।
वर्षमा 20-25 हजार रुपियाँ एउटा खसी बेच्न सकिन्छ।
अह जस्तै यो लगानीको कुरा आउँछ नि दाइ, लगानी चाहिँ कसरी गर्ने त, कसरी चाहिँ राम्रो हुन्छ लगानी गर्दा, कुन आधारले यिनीहरूलाई घाँसहरू खुवाउने, कुन आधारले दाना खुवाउने, के छ यो सम्बन्धी?
त्यस्तै त्यही हो फाइदा भने त्यस्तो। त्यो त अब मैले त लोकल तरिकाले पालिआएको हो, पहिलाको तरिकाले।
अह
अब घाँसहरू काटेर खुवाउने अनि त्यो मकै सकै खुवाउने, त्यस्तो तरिकाले पालिआएको हो।
अह
तर ठुल्ठुला फर्महरूतिर हेर्दाखेरि चाहिँ अब यसलाई अब तयारी दाना, तयारी घाँस अब आउँछ होइन।
अह अह
त्यो तरिकाले अब व्यवस्थित खोरमा त्यही अनुसारको टाट्नो बनाएर अब त्यही अनुसारले त्यो दाना घाँस खुवाएर पालेको देखियो धेरै ठाउँ होइन हेर्दाखेरि।
अह
मैले चाहिँ अब आफ्नो आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि मैले चाहिँ लोकल तरिकाले अब यही किला ठोकेर बान्ने अनि घाँस सास काटेर हाल्ने, यसो मकैहरू अलिअलि दिने, त्यही तरिकाले पालिआएको हो। व्यवस्थित तरिकाले अब खोर बनाएर लगानी राम्रै गरेर पाल्न सक्यो भने अब अरब जानको लागि, अरब जानभन्दा यहीँ बसेर गर्दा पनि दुई चार पैसा कमाउन सकिन्छ।
अह अह भन्नाले तपाईँ विदेश जानुभन्दा स्वदेशमै बसेर हाम्रै गाउँघरमा अथवा हाम्रै ठाउँमा बसेर चाहिँ बाख्रा व्यवसायबाट पनि हामीले धेरैभन्दा धेरै इन्कम गर्न सकिन्छ भन्ने हजुरको कुरा होइन?
होइन, यसो घर खर्च चलाउन यसो बच्चाहरूलाई दुई चार क्लास पढाउनलाई चाहिँ अब गाह्रो हुँदैन होला जस्तो लाग्यो हो।
यो तपाईँको पछाडिपट्टि रहेको जुन बोका छ नि, जुन बयर बोका, ठुलो बोका भनिन्छ होइन, लगभग यस्तो खालको बोकाहरू हामीले हाम्रो देशभित्र चाहिँ धेरैभन्दा धेरै ल्याउनु परेमा अथवा बिउ बनाएर हामीले धेरैभन्दा धेरै पाल्न चाहने व्यक्तिहरूको लागि चाहिँ के गर्नुपर्छ होला त?
हजुर, त्यही भन्यो नि त मैले, व्यवस्थित खोर बनाउने, त्यही अनुसारको घाँस धेरै लगाउने, धेरै अब जमिन चाहिँ थोरै जमिनले बाख्रा नहुने रहेछ। बाख्रालाई कम्तीमा पनि 30-40 रोपनी जमिन चाहिन्छ घाँस लगाउन लागि।
चाहिन्छ।
30-40 रोपनी जमिनमा घाँस लगाएर अब घाँससँगै मकै गहुँहरू पनि लगाएर आफैले दाना पनि उत्पादन आफैले गर्ने, घाँस पनि उत्पादन आफैले गरेर पाल्ने हो भने त एकदम भयङ्कर फाइदा हुन्छ जस्तो लाग्यो। अनुभव मेरो, अनुभव अनुमान गरेँ मैले, अनुमानले।
तपाईँको अनुमानमा जुन अहिले जुन बाख्रा व्यवसाय गर्नेहरूले चाहिँ धेरैभन्दा धेरै बोका खसी र जुन ब्याउने बाख्राहरू ल्याउने गर्छन् होइन, अब त्यो त्यसरी हेर्दाखेरि चाहिँ किन्दा कस्तो, कुन आकारको किन्ने होइन, बेच्दा कसरी बेच्ने, कसरी आफूलाई फाइदा हुन्छ, यो चाहिँ के छ भनिदिनु न यो बारेमा नि।
हजुर, अब बेच्दाखेरि चाहिँ अब खसीहरू ठुलो बनाएर अब बेच्ने, धेरै भयो घाँस भएन भने त जस्ता पनि बेच्नु परिगयो। पाल्न सक्दाखेरि चाहिँ ठुल्ठुला खसी बनाएर बेच्ने, माउहरू अब ती मसिना नबढ्ने खालका, अनि दुध कम आउने खालका, अनि पाठाहरू नसक्लाउने खालका त्यस्तालाई बेच्छन् बेच्नेले जसले पनि।
हजुर।
अनि असल असल माउ अब धेरै भयो भने मात्रै बेच्ने हो, नभए थोरै हुँदा असल माउ राखिहाल्छ जसले पनि। कि घाँसै छैन भने बेच्ने हो। बेच्ने भनेको खसी बोका त्यस्तै पाठीहरू मसिना अब छानेर नबढ्ने खालका, अब माउ नहुने खालका त्यस्तालाई बिक्री गर्छन्। कसैले पाल्नलाई अब राम्रो पाठी मलाई चाहियो, यो राम्रो रहेछ म लगाएर माउ पाल्छु भन्दाखेरि पनि अब त्यो दिनैपर्ने हुन्छ, किनभने अब ऊ पनि आफू किसान हो होइन, उसलाई पनि दिनैपर्ने हुन्छ। त्यस्तै हो।
त्यो जुन छ नि तपाईँसँग भएको अथवा अहिलेको समयमा साधारण भर्खर जन्मेको 3 महिनाको जुन बोकालाई या पाठीलाई बच्चा कति पर्छ त, त्यसको पैसा चाहिँ कति पर्छ यदि किन्नु परेमा?
हजुर, त्यो त अब लोकललाई त त्यही हो, सानो भर्खर जन्मिएको पाठामा दुई 3-4 महिना पाठालाई त्यही 4-5 हजारदेखि अब 9-10 हजारसम्म पर्छ त्यसको अब क्वालिटी हेरेर।
अह
अब यो उन्नत जातका यो अब यस्ता विकासे बाख्राहरू चाहिँ अब यो मैले ल्याउन खोज्दाखेरि मलाई 5-6 महिनाको पाठो दिनु भनेर यो साथीलाई फोन गर्दाखेरि उहाँले भन्नुभयो 1,25,000भन्दा घटीमा दिन सकिँदैन, त्यतिसम्म पर्छ भन्नुभयो।
अह
अनि बोकालाई त्यो 5-6 महिनाको बोकालाई पाठीलाई पनि पर्ला त्यही 40-50 हजार रुपियाँ लिएलान्, त्यस्तै लाग्यो मलाई।
ए अब जुन बाहिरको कुरो त मैले गरिहालेँ होइन, यदि तपाईँसँग यस्तै खसी बोका अथवा चाहिँ ब्याउने बाख्राहरू छ भने तपाईँले कसरी बेच्नुहुन्छ? राइजेट अफिसियल धेरैभन्दा दर्शकहरूले हेर्नुहुन्छ होइन, मैले अघि नै भनिहालेँ योभन्दा अगाडि अघिल्लो भिडियोहरू पनि जुन तपाईँसँग लिएको संवाद र केही दृश्यहरू राख्दाखेरि धेरै दर्शकहरूले मन पराउनु भएको छ होइन। अब अहिले आएर जुन हेरिरहनुभएका अझ धेरैभन्दा धेरै दर्शकहरूलाई तपाईँले बाख्रा व्यवसाय गरिरहनु भएको छ, तपाईँसँग रहेको बाख्रा खसी बोकाहरू यदि बेच्दै हुनुहुन्छ, बेच्नु मन छ भने उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ कसरी बेच्नुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
अब मैले त अहिले त अब किन्न आउनेलाई घरमै सोध्दै आउनेलाई बेचिराखेको हो, धेरै छैन मसँग, धेरै भयो भने अब त्यही अनुसारको मार्केट खोज्नुपर्ने हुन्छ होला। अब अहिले चाहिँ थोरै बाख्रा छन् मसँग, अब धेरै पालेको छैन मैले, त्यो कारणले गर्दाखेरि घरमा खोज्दै आउनेहरूले लानुहुन्छ।
खोजेर लानुहुन्छ। तपाईँले यो बाख्रा पाल्दै गर्दाखेरि तपाईँले यसरी बाँधेर एक ठाउँ मात्र राखेर घाँस लाउने गर्नुहुन्छ कि बाहिर चराउने लाने र कहिले कतै कतै लाने, त्यसरी चराउने, त्यसरी घुमाउने अथवा दाना अन्न पानीहरू मजाले मिलाएर टाइम टाइम खुवाउने, घाँसहरू यसरी मिलाएर खुवाउने गर्नुभएको छ कि कसरी गर्नुभएको छ तपाईँले चाहिँ?
बिहान थोरै घाँस खुवाउने, दिउँसो एकछिन चराउने गरेको छ।
दिउँसो एकछिन चराउने गर्नुहुन्छ। जुन भन्छन् नि अब धेरैभन्दा धेरै बाख्रा व्यवसाय गर्न चाहने व्यक्तिहरूलाई होइन, फेरि पनि म आज पनि दोहोऱ्याउँदैछु, चाहने व्यक्तिहरूको लागि तपाईँको के सन्देश छ त?
व्यवसाय त मभन्दा ठुल्ठुला मान्छेले अब ठुल्ठुलो व्यवसाय गरेको धेरै छन् होइन। मैले त सानो व्यवसाय थालेको, भर्खर दुई चार बाख्रा किनेर पाल्न थालेँ हो। अब मभन्दा धेरै धेरै ठुला ठुला फर्महरू खोलेर पाल्ने, धेरै बाख्रा पाल्ने, पहिलादेखि पाल्ने धेरै छँदै छन्, उहाँहरूलाई पनि प्रायः थाहा होला मलाई भने।
तपाईँले भने जस्तै धेरैभन्दा धेरै बाख्रा व्यवसाय गर्ने मान्छेहरूले चाहिँ धेरै लगानी गरेर ठुलो फर्म खोलेर फर्महरू गर्नुभएको छ। तपाईँले त्यो फर्म जस्तो खोलेर बस्नु भएको त होइन, होइन?
भने मैले फर्म खोल्नलाई त इच्छा त हो, तर आर्थिक अभावले गर्दाखेरि मैले खोल्न सकेको छैन।
भन्नाले साधारण तरिकाले पनि जुन गाउँघरमा राखिन्छ त्यो हिसाबले पाल्दा पनि घाटा चाहिँ नलाग्दो रहेछ भन्ने तपाईँको सन्देश होइन?
घाटा भन्ने कुरा अब सबै हिसाब गर्ने भने त यसले खाएको, यसलाई घाँस काटेर दिएको, अब आफ्नो ज्याला अन्न खाएको सबै हिसाब गर्ने भने त केहीमा पनि फाइदा छैन। जुन व्यवसाय गर्न पनि अब धान रोप्दा गाउँमा धान रोपेर वर्ष दिनमा धान भित्राउँदा 6 महिनामा धान भित्राउँदा हिसाब गरेर जस्तै हो होइन, फाइदा हुँदैन। तर सरासरी हेर्दाखेरि चाहिँ अब यो अलिअलि अन्न खुवाएको मात्रै हिसाब गर्ने र दुई चार पैसा आम्दानी गरेर हिसाब गर्ने भने ठिकै हुन्छ।
तपाईँले यो अहिले बाख्रा आफैले चाहिँ पालिरहनु भएको छ, गरिरहनु भएको छ, यो व्यवसायबाट तपाईँ आनन्द हुनुहुन्छ नि होइन?
मलाई ठिकै छ, आनन्दै छ।
आनन्दै हुनुहुन्छ।
अब काम गर्न जाँदाखेरि अब जागिर यसो सेक्युरिटी गार्डतिर जागिर खान जाँदा पनि अब 1-2 महिनापछि अब कम्प्लेन सम्प्लेन आउने भयो के हो भन्छन् होइन।
अह अह
अनि दुब्लो पातलो देखेपछि यसो हेर्छन्, यो ठिक लागेन भन्छन्, निकालिदिन्छन्।
अँ
अनि
भन्नाले तपाईँले सेक्युरिटी गार्डको जागिर खाँदा पनि तपाईँले त्यस्तो त्यस्तो खेप्नु भयो कि जस्तो लाग्यो।
धेरै खेपियो नि, त्यस्तो धेरै खेपियो।
अह
अनि अब सरकारी जागिर खान सकिएन, बेलामा पढिएन।
अह
अब अहिले
तर छ नि दाइ, अलिकति छ नि दाइ, मैले तपाईँको कुरा काटेँ, अलिक पुरेतहरू त धेरै चलाक हुन्छन् भन्छन् नि, तर तपाईँको कुरा गराई, तपाईँको शैली, तपाईँको बोलाइ, जुन तपाईँको जुन व्यवहारहरू देखिरहेको छ नि, तपाईँ एकदमै सिधा हुनुहुन्छ क्या अहिलेको समय 21औँ शताब्दीमा पनि।
यही व्यवसाय नै ठिक लाग्छ।
किन तपाईँ यति धेरै सिधा भएर नै उनीहरूले हेपेको हो कि त?
कसले हेपेको छ र मलाई?
होइन, तपाईँले जुन अहिले त्यो कुरा गर्नुभयो, मलाई सेक्युरिटीमा जागिर खाँदा पनि अब दिएनन्, धेरै टिक्न दिएन भन्ने कुरा गर्नुभयो, त्यो आधारले पो तपाईँले देखेर त्यस्तो गरेको हो कि?
ए अब त्यो जागिर खान जाँदाखेरि कोही ठाउँ आफै छोडेर हिँड्ने नसकेर होइन, 12 घन्टासम्म उभिरहनु पर्ने, अब घाममा त्यस्तो नसकेर छोडियो।
अह
कोही ठाउँ अब अफिसले जो भएन कम्प्लेन आयो भने के भयो निकालिदियो, त्यस्तै गरेर धेरै ठाउँमा खाइयो छोडियो।
अह
अनि अब जागिरले पनि पार लागेन। महिनाभरि काम गरो अब 20-25 हजार रुपियाँ हुने हो।
अह
20-25 हजारमा अब 10,000 त खाएर सकिहाल्छ, गाडी भाडा खाँदै 10,000 सकिन्छ, 10,000 घर खर्च चल्दैन।
अह अह अह
अनि यतातिर दुई चार पाखा किनेर पाल्न थालेको, अब यसैलाई बढाउँदै लानुपर्छ होला जस्तो लागिरहेको छ।
अह अह तपाईँलाई जुन अहिले यसरी चलिरहँदाखेरि होइन, कतिपयलाई चाहिँ के हुन्छ भने बाख्रा व्यवसाय पनि धेरै गाह्रो हुन्छ, काम गर्न सकिँदैन, खट्न सकिँदैन भन्ने मान्छेको एउटा चाहिँ मनमा त्यो एउटा उत्साह पनि हुन्छ कि होइन, पाल्न चाहिँ पाल्ने, तर यो तरिकाले पाल्दा दुःख हुन्छ, त्यो दुःख गर्न सकिँदैन भन्ने हुन्छ। उहाँहरूको लागि चाहिँ तपाईँको के सन्देश छ त?
अब दुःख भन्ने कुरा त कृषिमा काम गर्ने मान्छेलाई कसलाई सुख हुन्छ, सबैलाई दुःखै हो होइन।
अह अह
माटोमा काम गर्नुपर्छ, यो झार जङ्गल जुका झरी झार जङ्गल किरा फट्याङ्ग्रा सबैसँग अब भमी भएर काम गर्नुपर्छ, हिलोमा हिँड्नुपर्छ, भारी बोक्नुपर्छ।
अह अह
दुःख त दुःखै हो।
अह
अब त्यो बच्चैदेखि नगरेका त आँटै आउँदैन, गर्दैन होइन।
अह अह
हामी चाहिँ पहिलेदेखि यही काम गरिरहेको हुनाले हामीलाई त्यति अप्ठ्यारो लाग्ने छैन।
अप्ठ्यारो लाग्दैन। तपाईँलाई विदेश जान मन लाग्छ कि लाग्दैन?
विदेश जानु मन अहिले छैन।
अहिले छैन। तपाईँ पहिला विदेश गएर पनि आइसक्नु भएको नि होइन?
विदेश त मैले 3टा 4 देश घुमेको
चारवटा देश घुम्नुभयो। अहिले तपाईँलाई यो बाख्रा व्यवसाय गरिरहँदाखेरि विदेश गएर अब पैसा कमाउनु पऱ्यो, यो छोडिदिनु पऱ्यो जस्तो कहिलेकाहीँ यो काम गर्दा गर्दा थाकेर त्यस्तो सोचाइ आउँछ कि आउँदैन?
आउँदै आएर पनि अब फाइदा भएन नि त।
आउँदैन।
अब 40 कटेपछि त्यति लान पनि मान्दैन होइन, 40 उमेर कटेपछि अब त्यति विदेश लान मान्दैन।
अह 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 अह
नमानेपछि अब आफूले के गर्ने त भन्दाखेरि अब यही व्यवसाय नै एउटा गरेर बस्दाखेरि राम्रो, त्यही भएर थाले हो।
राम्रो। अह जुन अहिले तपाईँसँग केही बाख्राहरू, बोका, खसीहरू बेच्ने छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ यहाँनिर।
दुईवटा जति, दुईवटा तिनवटा जति माउ चाहिँ बेच्ने छन्।
अह तिनवटा माउ बेच्ने छन्। त्यो तपाईँको अगाडि रहेको यो जुन बोका छ नि, त्यसलाई पनि केही तपाईँले फेसबुकतिर जुन साट्ने कुरा गर्नुभएको थियो नि, त्यो विषय पनि क्लियर गरिदिनु न।
हजुर, यो अब राम्रो खालको बोका हो, धेरै ठुलो भएर मात्रै मैले ठुला माउ किन्न सकेको छैन।
हजुर। अह
ठुला माउ किन्न सकेको हुनाले यो अलिक बोको अलिक ठुलो छ, त्यही भएर अब राम्रो फर्ममा कसैलाई चाहिने छ भने अब उहाँहरूले साटेर मलाई मसिना बोका दुईवटा दिएर अथवा भर्खर बिहाको पाठासँगको माउ दिएर, तर बोयरकै यस्तै यस्तै जातको होइन,
ए, बोयरको जात मात्र, अरू जात होइन?
बोयरकै यसकै जातको दुईवटा बोका मसिना अथवा भर्खर बिहाको माउ, दुईवटा पाठासँग माउ दिएर उहाँले लान सक्नुहुन्छ साटेर, कोहीसँग इच्छा छ भए।
भन्नाले तपाईँले यही बयरकै भर्खर जन्मेको आमा बच्चा या दुईटा बोका यदि कोहीसँग छ भने तपाईँले चाहिँ यो बोका साट्ने होइन?
उहाँले सट्टपट्ट गरेर लान कसैलाई चाहिएको छ फर्ममा भने अब उहाँहरूले लान सक्नुहुन्छ साटेर,
यदि तपाईँले पैसामा बिक्री गर्नुभयो भने चाहिँ कतिसम्म बिक्री गर्नुहुन्छ?
पैसामा नबेच्ने।
पैसामा नबेच्ने। अब अन्तिमतिर हामी अहिले फेरि आज अन्तिमतिर आइसकेका छौँ होइन? जुन तपाईँ पहिला एउटा पूर्व कलाकार पनि हुनुहुन्छ होइन, त्यो कलाकार क्षेत्र र यो व्यवसायमा के फरक छ त?
कलाकार भनेको अस्ति पनि सोध्नु भएको तपाईँले,
अस्ति पनि मैले तपाईँलाई प्रश्न त गरेको थिएँ।
कलाकार भनेको अब टेलिभिजनमा आउँछ, युट्युबमा आउँछ, सबैले हेर्छन् होइन, हेर्छन्, रमाइलो गर्छन्, आफूले पनि अब हेरिन्छ कहिलेकाहीँ, रमाइलो लाग्छ त्यो पनि, त्यो पाटो पनि ठिकै हो। अब आम्दानीको पाटो चाहिँ अब यता हो नि त, यो बाख्रा पाठा पाल्यो भने यसो बिहान बेलुका गुजारा भयो होइन। त्यसो
अन्तिममा राइजेट अफिसियल हेर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूले होइन, योभन्दा अघिल्लो भिडियो पनि हामीले दर्शक श्रोताहरूको माझ लगिसकेका छौँ, धेरै हेर्नु भएको छ होइन। अन्तिममा राइजेट अफिसियलमा मैले सोध्न खोजेको या मैले भन्न बिर्सेको, तपाईँलाई भनौँ भनौँ लागेको केही त्यस्तो कुराहरू छन् भने यहाँले राखिदिन सक्नुहुनेछ।
मैले त्यस्तो भन्ने कुरा भनेको अब तपाईँहरूले हेर्नु होला, तपाईँहरूलाई युट्युब च्यानलमा हेरेर कुनै व्यवसायीहरूले पनि हेर्नुभयो भने, बाख्रा व्यवसायीहरूले हेर्नुभयो भने हजुरलाई बोको यसै गरी सट्टपट्ट गर्न मन छ भने माउ पाठा अथवा दुईवटा बोका मसिना बोका यही जातको राम्रो खालको पाठाहरू छ, सट्टपट्ट गर्न मन छ भने आएर हेरेर सट्टपट्ट गर्न सक्नुहुन्छ। माउहरू पनि एक दुईवटा दुईवटा तिनवटा माउ पनि बिक्रीमा छन्। इच्छा भए
यो कुन जात, त्यो पनि कुन जातको त्यो पनि भनिदिनुहोस्।
माउहरू त लोकलै लोकल माउ छन् तिनवटा बिक्री गर्ने, एउटा ब्याउने छ, दुईवटा बिहाका पाठासँग छन्।
लोकल।
किन्ने छ भने उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
तपाईँले पाठैसँग बेच्ने भनेपछि। ल, समय दिनुभयो यसको लागि चिरञ्जीव दाईलाई धेरै धेरै धन्यवाद छ। समय दिनुभयो यसको लागि धेरै धन्यवाद छ दाई।
मलाई पनि धन्यवाद।
धन्यवाद।